स्काउट भाइ बहिनीहरूलाई समाजमा सामाजिक उत्तरदायित्व वहन गर्न र अग्रजप्रति सम्मान प्रकट गर्न, म पनि शान्तिको प्रतीक भन्ने मूल सन्देश प्रवाह गर्नका लागि आजको यो कार्यक्रमको आयोजना गरिएको छ। आजको हाम्रो यस कार्यक्रमलाई सफल पार्न हामीलाई हौसला प्रदान गर्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, चितवन राइनो रोभर रेन्जर क्रुको तर्फबाट हृदयदेखि नै सम्मान गर्दै म औपचारिक कार्यक्रमतर्फ लाग्न चाहन्छु। सर्वप्रथम स्काउटमा रहेर स्काउटप्रति श्रद्धा सम्मान प्रकट गर्ने र स्काउटलाई आजको अवस्थासम्म ल्याउन निरन्तर गहन भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात हाम्रा अग्रज स्काउटप्रति र म सम्मान प्रकट पनि गर्न चाहन्छु। हामी आजको यस शुभ बिहानीको समयमा रहेका छौँ। विद्यार्थी स्काउटर भाइ बहिनीहरू, हिमालयन आवासीय माध्यमिक विद्यालयबाट सुरु भएको यो कार्यक्रम न्यू स्पिडी आवासीय माविमा आएर समापन हुन गइरहेको छ। आजको शान्ति पदयात्रा कार्यक्रमको समापन कार्यक्रममा सभाध्यक्षको भूमिकामा आरोहण गरिदिनु हुनको लागि बागमती प्याप्सनका सदस्य एवं न्यू स्पिडी आवासीय मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, स्काउट रूपका सदस्य सचिव स्काउटर डिल्लीराम पोखरेल सरलाई म स्काउट प्रणाम गर्न चाहन्छु। स्काउट प्रणाम गर्नुहोस् भाइ बहिनीहरू।
बसेर चाहिँ स्काउट बनाउनु हुँदैन।
यसै गरी समापन समारोहमा प्रमुख अतिथिको आसनमा आरोहण भइदिनु हुनका लागि बागमती प्रदेश सदस्य तथा मुनलाइट स्काउट ग्रुपका अध्यक्ष आदरणीय चित्रबहादुर रायमाझी सरलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसनमा आरोहण भइदिनु हुनको लागि रत्ननगर नगरपालिकाका आयुक्त आदरणीय देवेन्द्र नेउपाने सरलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै आसनमा आरोहण भइदिनु हुनको लागि नेपाल स्काउटका वरिष्ठ सहायक राष्ट्रिय प्रशिक्षक तथा चैकुण्ठ मन्ठाज्यूलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी अतिथिकै आसनमा आरोहण भइदिनु हुनको लागि रत्ननगर प्याप्सनका अध्यक्ष हिमालय आवासीय मावि प्र तथा rover leader Chitwan rhino rover ranger क्रुका सदस्य सचिव स्काउटर पशुपति उपाध्यायज्यूलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी अतिथिकै आसनमा आरोहण भइदिनु हुनको लागि सेकोप्सका अध्यक्ष एवं लिटिल स्टार आमाबीका प्र तथा चितवन राइनो रोभर रेन्जर क्रुका कोषाध्यक्ष स्काउटर पुष्पराज श्रेष्ठज्यूलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी अतिथिकै आसनमा आरोहण भइदिनु हुनको लागि म देवौली विद्यालयबाट पाल्नुहुने देवौली माध्यमिक आवासीय विद्यालयका देवौली आधारभूत विद्यालयका प्र तथा स्काउट रूपका अध्यक्ष रमेश आचार्य सरलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी पिस विजना आवासीय माध्यमिक विद्यालयका प्र तथा स्काउट अध्यक्ष एम प्रसाद काफ्ले सरलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी अतिथिकै आसनमा आरोहण भइदिनु हुनको लागि पिस भिजन विद्यालयका आदरणीय शिक्षक राजु अधिकारी सरलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी अतिथिकै आसनमा आरोहण भइदिनु हुनको लागि यस न्यू स्पिडी आवासीय माविका प्र अर्जुन थापा सरलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी अतिथिकै आसनमा आरोहण भइदिनु हुनको लागि एन्जलस आवासीय माध्यमिक विद्यालयका प्र स्काउट ग्रुपका अध्यक्ष गणेश शर्मा सरलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी अतिथिको आसनमा आरोहण भइदिनु हुनको लागि एकता आवासीय माध्यमिक विद्यालयका स्काउट ग्रुपका स्काउटर सन्तोष अधिकारी सरलाई पनि म स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी नटपन विद्यालयबाट पाल्नुहुने स्काउट ग्रुपका स्काउटर सरलाई पनि म सर म्याडम पाल्नुहुनेलाई म यस अतिथिको आसनमा आरोहण भइदिनु हुनका लागि स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी भानु मेमोरियल आवासीय माध्यमिक विद्यालयबाट आजको कार्यक्रममा उपस्थित हुनुहुने स्काउटर सर म्यामलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि स्काउट प्रणाम गर्न चाहन्छु। यसै गरी अर्बिट स्काउट रूपबाट पाल्नुहुने स्काउटर सर म्यामलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म स्काउट प्रणाम गर्न चाहन्छु। यस सँगसँगै विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय सर म्यामलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक प्रणाम गर्न चाहन्छु। यस सँगसँगै यस न्यू स्पिडी आवासीय माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण स्काउटर भाइ बहिनीहरूलाई यथास्थानमा शान्तिपूर्वक शान्तिका अग्रदूत गौतम बुद्धको जन्म जयन्तीको अवसर पारेर राखिएको यस कार्यक्रममा हजुर पनि म पनि शान्तिको प्रतीक भनेर आज यहाँ उपस्थित भइरहनु भएको छ। पक्कै पनि शान्तिपूर्वक रहेर आजको कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुनेछ। तपाईँहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म स्काउट प्रणाम गर्न चाहन्छु।
अब राजु सरलाई अरू यो औपचारिक कार्यक्रम सुरु भयो नि त, यो आसनहरूको सकिएको छ। अब राजु सरलाई चाहिँ यो ह्यान्डओभर गरिदिने।
अबको कार्यक्रम सञ्चालन गर्न हुनका लागि आजको कार्यक्रममा खट्नुहुने हाम्रा आदरणीय राजु थापा सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हात जाड। जाडोली तयार छ? जाडोली झन्डा उत्तोलनको लागि अडिबेला अगाडि बढ।
झन्डोली झन्डा कार्यको लागि अगाडि बढ्ला, अगाडि बढ। रुक जा, अप डाउन। झन्डोली पुरा घुम्ला, पुरा घुम। झन्डोली अगाडि बढ्ला, अगाडि बढ। झन्डोली रुक जा। झन्डोली पुरा घुम्ला, पुरा घुम।
स्काउट झन्डाको समान प्रणामलाई प्रणाम गर।
सहभागी सम्पूर्ण स्काउट भाइबहिनीहरू लगायत यस पदयात्रा, शान्ति पदयात्रा यस कार्यक्रमका अध्यक्ष तथा बागमती प्याप्सन सदस्य र स्काउट न्यू स्पिडीका डिलीराम पोखरेल सर, त्यसै गरी प्रमुख अतिथि बागमती प्रदेश सदस्य मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य स्काउट चित्रबहादुर रायमाझी सर, विशिष्ट अतिथि रनपाका स्काउट आयुक्त देवेन्द्र सर, विशिष्ट अतिथिमा नेपाल स्काउटबाट खासै पोर्टफोलियो मलाई अलिक ज्ञान भएन, वैकुण्ठ मरट्टा सर, सहायक राष्ट्रिय प्रशिक्षक, अतिथि रत्नगर प्याप्सन र हिमालयन आमाबीका स्काउट वैकुण्ठ पशुपति उपाध्याय सर, त्यसै गरी अतिथिमा सेकप्स
सहायक राष्ट्रिय प्रशिक्षक।
सेकोप्स अध्यक्ष र लिटल स्टार आमाबीका स्काउटर पुष्प सर, देवौली आधारभूत विद्यालयका प्र रमेश सर, पिस भिजनका sir M Prasad Kafle, principal sir M Prasad Kafle sir, त्यसै गरी राजु अधिकारी सर, एन्जल्सका प्र गणेश सर लगायत सम्पूर्ण उपस्थित आदरणीय सरजीहरू र विभिन्न स्कुलबाट सहभागी हुनुभएका स्काउट भाइबहिनीहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा एउटा पदयात्राका साथ हामीले यो शोभा यात्रा हामीले शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने चरणमा छौँ र भगवान गौतम बुद्धको आज जन्म जयन्ती हामी सबैले भगवान बुद्धलाई एउटा शान्तिका दूतको प्रतीकको रूपमा हामीले लिएका छौँ, लिन्छौँ, पूजा गर्छौँ, भगवानको रूपमा हामीले मानिआएको हुनाले अब भगवान गौतम बुद्धका अर्थी उपदेशहरू, उहाँले हामीलाई शान्तिको बारेमा छर्नुभएका कुराहरू विशेष गरी हामी स्काउटको लागि अत्यन्तै महत्त्वपूर्ण छ, मार्गनिर्देशक छ। हामीले यो आफ्नो जीवनमा अनुकरण गर्नुपर्ने हुन्छ, परिपालना गर्नुपर्ने हुन्छ र समय अलिकति अब स्काउटको जिम्मेवारी अन्य साधारण विद्यार्थी भाइबहिनीहरूको भन्दा अलिकति बढी हुन्छ भन्ने मलाई लाग्छ। देशप्रति समर्पित हुनुपर्ने, समाजप्रति समर्पित हुनुपर्ने र विभिन्न दुःख परिस्थिति विकास निर्माणका कार्यहरूमा समेत स्काउटको भाइबहिनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी भएको हुनाले यी कुराहरूलाई हामीले मनन गर्दै र शान्ति, विकास, अमन चयन कायम गर्नमा आजको यस कार्यक्रमको एउटा हामीले मनाइआएको यो कार्यक्रमले पक्कै पनि भाइबहिनीहरूलाई के थप टेवा पुर्याउँछ भन्ने विश्वासका साथ आजको यस कार्यक्रम हामी अन्तिम चरणमा रहेको कारणले गर्दा करिब करिब हामीले सफल भइसकेको अनुभूति गरेका छौँ र यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित म मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय न्यू स्पिडी आमाबीको तर्फबाट शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सर स्वागत मन्तव्यका लागि। अब भने हामी कार्यक्रम उद्घाटनतर्फ लाग्छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसनमा आरूढ रहनुहुने बागमती प्रदेश सदस्य तथा मुनलाइट स्काउट ग्रुपका अध्यक्ष चित्रबहादुर रायमन सरलाई आजको पदयात्रा कार्यक्रमको ब्यानर पढेर कार्यक्रमको उद्घाटन समुद्घाटन गरिदिनु हुनका लागि म स्काउट प्रणाम गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा अभ्यागतका रूपमा रहनुहुने सम्पूर्णलाई पनि कार्यक्रममा सहयोग गरिदिन हुनका लागि स्काउट प्रणाम गर्न चाहन्छु। सर माइक चाहिने हो कि?
सर यो त फेरि तारै जानु पर्ला।
आजको यो पदयात्रा, शान्ति पदयात्रा कार्यक्रमका म पनि शान्तिको प्रतीक बुद्ध जयन्तीको अवसरमा स्काउटद्वारा आयोजित शान्ति पदयात्रा 2081 2 महिना 10 गते बिहिबार उद्घाटन गर्दछु।
जोरदार ताली, स्काउट क्ल्याप
Scout scout punch clap.
प्रति प्रेरित गर्नुहुने आदरणीय स्काउटर दिपेश शर्मा सरलाई म पुनः हार्दिक बधाई तथा ज्ञापन गर्दै हाम्रा स्काउटर भाइ बहिनीहरू बिहानको यो समयमा पनि गर्मीले आत्तिरहनु भएको छ, तसर्थ म कार्यक्रम छोट्याउनतर्फ लागेँ। आजको यस कार्यक्रममा आफ्ना गहन शब्द राखिदिनु हुनको लागि आजको कार्यक्रममा प्रमुख अतिथिको आसनमा आरूढ रहनुहुने बागमती प्रदेश सदस्य तथा मुनलाइट स्काउट ग्रुप अध्यक्ष चित्रबहादुर रायमाझी सरलाई म स्काउट प्रणाम गर्न चाहन्छु।
स्काउट प्रणाम। आज यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन स्काउटर आयुक्त रत्नगर आयुक्त देवेन्द्र सर, स्काउटर साथी पुष्प सर, स्काउट पशुपति सर लगायत मञ्चमा आसीन सम्पूर्ण साथीहरूमा म स्काउटर चित्रबहादुर रायमाझीको तर्फबाट पुनः सबैमा स्काउट प्रणाम। यो आज हामीले जुन पदयात्रा गऱ्यौँ, आयोजकको तर्फबाट पशुपति सर र दिल्ली सरलाई धन्यवाद दिन चाहन्छु। म पनि के गर्छु, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। यी गौतम बुद्धका महान वाणी जसले हामी सबैलाई के गर्छ त भन्दा शान्तिको बाटोमा अग्रसर भएर हिँडी राख्नको लागि प्रेरणा प्रदान गर्दछ। त्यसैले आज बुद्ध जयन्तीको उपलक्ष्यमा सबैमा शान्ति फैलियोस्, बुद्धले जुन शान्तिको चाहिँ मार्गदर्शन चाहिँ हामीलाई दिएर जानुभएको छ, संसारभरि त्यो फैलियोस् भन्दै हामीले कतिपय ठाउँमा विदेशमा जाँदाखेरि हामीले गौतम बुद्ध अन्तै पो जन्मिया भन्ने हामीले सुन्न पाउँछौँ, प्रचार प्रसार गरेको पाउँछौँ। गौतम बुद्ध त इन्डियाका हुन् भन्ने सुन्नमा पाइएको छ। गौतम बुद्ध नेपालको तिलौराकोटमा आजभन्दा अब हामीले पढ्दाखेरि पनि 2500 वर्ष अगाडि नै थियो, लगभग अब 2600 छुन आँट्यो होला। यो अवस्थामा नेपालमै जन्मेका हुन् भन्ने कुरोलाई हाम्रा एकजना राई भाइ संसारमा बुद्धको शान्ति सन्देशलाई चाहिँ नेपालमै जन्मेका हुन् भन्दै प्रचार प्रसार गरेर हिँडिराख्नु भएको छ। त्यसरी नै हामीले बुद्धको जुन यो शान्तिमय मार्ग छ, हामीले पनि स्काउटले पनि चाहिँ के गर्नुपर्छ त भन्दा उनका ती निर्देशनहरूलाई परिपालन गर्नुपर्छ भन्दै लामो समय नलिइकन मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। लामो।
धन्यवाद आदरणीय सर। अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको म पनि शान्तिको प्रतीक भन्ने मूल नारासहित जुन शान्ति पदयात्रा कार्यक्रमको आयोजना गरिएको थियो, यस समापन कार्यक्रममा सभाध्यक्षको रूपमा रहनुहुने बागमती प्याप्सनका सदस्य एवं न्यू स्पिडी आवासीय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं न्यू स्पिडी आमाबी स्काउट ग्रुपका सदस्य सचिव स्काउटर डिल्लीराम पोखरेल सरलाई आजको यो कार्यक्रम समापन गरिदिनु हुन स्काउट प्रणाम गर्दै आजको यस कार्यक्रमबाट म आजको कार्यक्रमको सहयोगकर्ता ओझेल पर्न चाहन्छु। स्काउट प्रणाम।
धन्यवाद, धन्यवाद उद्घोषिका म्याडम, भीमा म्याडम। आज बुद्ध पूर्णिमा अर्थात् बुद्ध जयन्तीको पावन अवसरमा आयोजना गरिएको यो शान्ति पदयात्रा कार्यक्रमका प्रमुख अतिथि स्काउटर बागमती प्रदेश सदस्य चित्रबहादुर रायमाझीज्यू, त्यस्तै गरेर विशेष अतिथिको रूपमा रहनुहुने स्थानीय स्काउट कार्यालय प्रमुख रत्ननगरका आयुक्त प्रमुख आयुक्त देवेन्द्र नेउपानेज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिकै रूपमा पाल्नुहुने स्काउटका राष्ट्रिय प्रशिक्षक वैकुण्ठ मराठाज्यू, त्यस्तै गरेर आजको यस कार्यक्रममा आफ्ना विद्यार्थीहरूसहित उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु हुने रत्ननगर प्याप्सनका प्याप्सन अध्यक्ष पशुपति शर्माज्यू, त्यस्तै गरेर यहाँ उपस्थित सम्पूर्ण, म यहाँ नाम लिइरहन मैले असमर्थ छु, सबैलाई आयोजक हिमालय आमाबी बकुलर र न्यू सिटी इङ्ग्लिस बोर्डिङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले पदयात्राको सुरुवात हिमालय आमाबीबाट सुरु गऱ्यौँ र न्यू स्पिडी इङ्ग्लिस बोर्डिङ स्कुलमा आएर आज हामी समापन गर्दैछौँ। यस कार्यक्रमको छायाङ्कन गर्नुहुने पत्रकार विपिन आचार्य र सञ्जय चौधरीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो शान्तिका अग्रदूत गौतम बुद्धको पावन भूमिमा रहेका हामी नेपालीहरू र गौतम बुद्धको सन्देशलाई आत्मसात गर्दै विश्वमा हामी लम्किरहेका नेपालीहरूले आजको दिनलाई विशेष दिनका रूपमा हामीले मान्नुपर्ने हुन्छ र मानिरहेका छौँ। मात्रै एक दिन यो शान्ति दिवस अर्थात् बुद्ध जयन्ती मनाएर मात्रै यो सम्पन्न हुन सक्दैन। गौतम बुद्धले देखाएका बाटोलाई आत्मसात गर्दै हामी हिँड्नुपर्ने हुन्छ। त्यसैले गौतम बुद्धले भनेका अथवा गौतम बुद्धका महावाणीहरू जसले कसैको पनि कुभलो नगर्नु, कसैले आफ्नो कुभलो गरेछ भने पनि त्यसको प्रतिकार गर्न नखोज्नु र सबै प्राणीहरूको आत्मा एउटै हुन्छ जस्ता विभिन्न अझ बाणीहरू उहाँले दिनुभएको थियो, त्यसलाई आत्मसात गर्दै हामी सबैमा भाइचाराको सम्बन्ध स्थापित गर्दै विश्वमा शान्तिका अग्रदूत गौतम बुद्ध मात्रै होइन, सम्पूर्ण नेपालीहरू नै गौतम बुद्ध हुन् भनेर देखाउन जरुरी छ। त्यसैले यसका निम्ति स्काउटर भाइ बहिनीहरूले यो प्रयत्न गर्नेछन् भन्ने मैले आशा लिएको छु। र यस कार्यक्रममा सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आजको यो शान्ति पदयात्रा कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय स्काउट।
स्काउट शर्माको सम्मानमा प्रणाम गर्दा प्रणाम गर। हात झार। झन्डोली तयार छ? झन्डोली झन्डा उत्तोलनको लागि अगाडि बढ।
झन्डोली अगाडि बढ्ला, अगाडि बढ। रुक जा। अप डाउन। झन्डोली अगाडि बढ्ला, अगाडि बढ। झन्डोली रुक जा। झन्डोली पुरा घुम्ला, पुरा घुम।
स्काउट झन्डाको सम्मान प्रणाम प्रणाम गर। हात झार।
तयार जो जो स्काउटले स्कार्फ पाउनु भएको छ, म अब स्काउट साइन भन्छु, तपाईँ स्काउट साइन देखाउनु होला, अरूले नदेखाउनु होला है, अरूले पाउनुहुन्न। जसको स्कार्फ छैन उहाँहरूले पाउनुहुन्न है।